तपाईँहरू यति लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आउनुभएको छ, अझ यहाँहरूको त पिता पुर्खादेखिको चाहिँ पेसा पनि हो हिमाल आरोहण, होइन?
हजुर। हजुर।
तपाईँहरूले कहिले पनि सोच्नु भएन यसमा चाहिँ औपचारिक शिक्षाको आवश्यकता छ, यो शेर्पा समुदाय चाहिँ पछिल्लो समय बिस्तारै अन्य पेसाहरूमा सिफ्ट हुँदैछन्, हामीले चाहिँ अरू जात जातिहरूलाई पनि यो क्षेत्रतर्फ आकर्षित गर्नुपर्छ, उनीहरूलाई पनि सिकाउनुपर्छ, त्यति मात्र नभएर हाम्रो हिमालहरूको बारेमा अध्ययन गर्न अन्य देशका मुलुकहरू पनि आउनुपर्छ, यसका लागि एउटा औपचारिक संस्थाको आवश्यकता छ भनेर त्यो जरुरी ठान्नु भएन?
होइन, तपाईँले एकदमै सान्दर्भिक अनि राम्रो कुरा राख्नुभयो होइन। अब अहिले चाहिँ शेर्पाहरूले डेफिनेटली यो इन्डस्ट्रीमा उहाँहरूको ठुलो योगदान भयो, लामो समयदेखि उहाँहरू चाहिँ यसमा क्रियाशील हुनुभयो, अहिले पनि उहाँहरू छ मेजोरिटी होइन। अब तर धेरै युवा भाइ बहिनीहरू चाहिँ अब अहिले चाहिँ हिमाल चढ्नुको सट्टा चाहिँ अन्य पेसा अथवा वैदेशिक रोजगार अथवा चाहिँ अन्य पेसामा इन्भल्भ हुनुभएको छ उहाँहरू, र उहाँलाई हामीले चाहिँ जबरजस्ती गर्न मिल्दैन। हामी सकेसम्म आरोहणमै राख्नको लागि चाहिँ विभिन्न ट्रेनिङहरू उपलब्ध गराउँदै आएको छौँ उहाँहरूलाई। तर पनि फेरि उहाँहरू सबैले अब हिमालमा गएर चाहिँ अलिक बढी चाहिँ कष्टकर जीवन बिताउनुभन्दा त अन्य अलिकति सजिलो सुविधायुक्त काम उनीहरू खोजिरहेको हुन्छ, त्यो उहाँहरूको चोइसको कुरा भयो। तर सबभन्दा ठुलो कुरा चाहिँ अब यो तपाईँले भन्नुभयो हामी कहाँ दुईवटा चुनौती हो। एउटा चाहिँ हिमालमै बसेका हिमालको वरिपरि भएका अथवा शेर्पाहरू जो जात अलिक बढी शेर्पा छ उनीहरूलाई हामीले रोक्नु नै पर्छ, किनकि उहाँहरूले त्यो बुझेको छ क्या, हिमाल त्यो कामलाई बुझेको छ क्या उहाँहरूले, त्यसको कामको स्पिरिट होइन, त्यसको महत्त्व होइन, त्यहाँबाट आउने आर्थिक आर्जन त्यो जम्मै बुझेको छ क्या। त्यो हिसाबमा उहाँहरू चाहिँ इमान्दारपूर्वक त्यो काममा लागेको छ। त्यसले गर्दा हामी पनि घमण्डसाथ भन्छौँ कि हाम्रो शेर्पाहरूले इमान्दारपूर्वक विदेशीहरूलाई सेवा गर्छन्, माथि राम्रो सहयोग गर्छन्, आफ्नो भूमिका निर्वाह गर्छन्।